कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाईनान्सल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ डिजिटल ब्याङ्किङ। अहिले हात हातमै ब्याङ्किङ पुगेको छ। मोबाइलबाटै हामी धेरै कारोबार गर्छौँ र यसलाई हामी क्लिक ब्याङ्किङ भन्छौँ। ब्रिक ब्याङ्किङको जमाना छैन भनेर भनिँदैछ। तथ्याङ्क हेऱ्यौँ भने पनि मोबाइल ब्याङ्किङको कारोबारको सङ्ख्या असाध्यै बढेको छ। त्यसै गरी क्युआर ब्याङ्किङको चाहिँ कारोबारको सङ्ख्या पनि असाध्यै बढेको छ। साथसाथै क्यासबाट हुने कारोबारको सङ्ख्या बिस्तारै बिस्तारै घट्दै गरेको पनि देखिन्छ। यो यावत परिप्रेक्ष्यमा छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल ब्याङ्कको डिजिटल ब्याङ्किङ र कार्ड डिपार्टमेन्टको हेड बन्दना शर्माज्यू।
झण्डै 2 दशकदेखि बैंकिङ तथा सूचना प्रविधि क्षेत्रमा निरन्तर योगदान दिँदै आउनुभएकी बन्दना शर्मा हाल नेपाल बैंक लिमिटेडमा कार्ड तथा डिजिटल बैंकिङ डिभिजनको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। डिजिटल बैंकिङ, कोर बैंकिङ प्रणाली, कार्ड प्रणाली, IT operation management, cyber सुरक्षा तथा जोखिम व्यवस्थापनमा उहाँको दखल छ। सन् 2006मा IT support अफिसरका रूपमा नेपाल बैंकमा प्रवेश गर्नुभएकी शर्माले बैंकको डिजिटल रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। प्रविधि मैत्री सेवाको विकास मार्फत ग्राहकलाई सरल र सहज पहुँच सुनिश्चित गर्न उहाँको योगदान उल्लेखनीय रहेको छ। सन् 2006देखि 2008सम्म न्युटन सपोर्ट अफिसरका रूपमा काम गर्नुभएकी उहाँ सन् 2008मा असिस्टेन्ट म्यानेजर, सन् 2013देखि IT तथा एमआइएस विभागको डेपुटी म्यानेजर र सन् 2016मा इन्फर्मेसन सेक्युरिटी अफिसरको जिम्मेवारी सम्हाल्दै हाल कार्ड तथा डिजिटल बैंकिङ डिभिजनको नेतृत्व गर्दै आउनुभएको छ। डिजिटल बैंकिङलाई अझ सरल, सुरक्षित र पहुँचयोग्य बनाउन उहाँले विभिन्न प्रविधिमूलक परियोजनाहरूको नेतृत्व तथा कार्यान्वयन गर्नुभएको छ। नेपालमा प्रविधि र डिजिटल बैंकिङको रूपान्तरणमा पुर्याउनु भएको योगदानको कदरस्वरूप उहाँ Women in IT Industry Leadership Award, Ncell Women Icon ICT Award तथा नेसनल आइसिटी एक्सिलेन्स अवार्ड जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मानहरूबाट विभूषित हुनुभएको छ। शिक्षाको हिसाबले पोखरा विश्वविद्यालयबाट बीसीए पुरा गर्नुभएकी शर्माले एमएससिआइटी, एमएससी तथा एमबिए समेत गर्नुभएको छ।
म्याडम, हजुरलाई स्वागत छ।
नमस्ते sir, thank you so much.
अहिले चाहिँ यो डिजिटल ब्याङ्किङको कारोबारहरू असाध्यै बढेको छ, त्यसमा पनि मोबाइल ब्याङ्किङ र क्युआरको त असाध्यै धेरै बढेको छ र रमाइलो चिज चाहिँ जुन एटिएमबाट क्यास विथड्रल छ त्यो धेरै घटेको छ।
हजुर,
यो किन भइराखेको छ? यसमा राष्ट्र ब्याङ्कको के योगदान छ, नेपाल सरकारको योगदान छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको के योगदान छ? म्याडम,
अब यो कस्तो भयो भन्दाखेरि आइटीमा हामी भनौँ न नेपाल ब्याङ्कमा छिर्दाखेरि 2062 सालमा म नेपाल ब्याङ्क इन्ट्री गर्दाखेरि एज एन IT person म चाहिँ न्युटन सपोर्ट अफिसर भनेर एउटा एज एन IT officer म चाहिँ नेपाल ब्याङ्कमा छिरेको। त्यति बेला ब्याङ्किङ इन्डस्ट्रीहरू कम्प्युटराइजेसनको फेजमा थिए। लगभग अब भनौँ न प्राइभेट ब्याङ्कहरू त कम्प्युटराइज नै भइसकेका थिए भने अब सरकारी ब्याङ्कहरूमा चाहिँ नेपाल bank one of the like भनौँ न एकदम अब ओल्डेस्ट एउटा हिस्ट्री बोकेको ब्याङ्क चाहिँ कम्प्युटराइजेसनको फेजमा हामी गएको हो।
अलि अगाडि नै थियो होला।
त्यो बेलादेखि अहिलेको ट्रेन्ड अब 20 इयर्सको डिकेडमा हेर्दाखेरि lots of things has been change होइन। अब यो चेन्जलाई हामीले रोक्न सक्दैनौँ because यो टेक्नोलोजिकल एडभान्समेन्ट जुन एउटा वर्ल्ड वाइड नै जुन इकोनोमी यसले चाहिँ डिजिटल इकोनोमीबाट चाहिँ इकोनोमी ड्राइभ हुँदैछ, यो कुरालाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। यो चेन्जेसलाई एक्सेप्ट गरेर नै हामी अगाडि बढ्ने हो भन्ने कुरामा चाहिँ सबैले लाइक वर्ल्डमा हरेक कन्ट्रीले यो कुरा रियलाइज गरेर डिजिटल एडप्सन, फाइनेन्सियल इन्क्लुजनमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामै मलाई लाग्छ राष्ट्र ब्याङ्क होइन, रेगुलेटरी एउटा इन्स्टिट्युसन, गभर्मेन्ट भयो र ब्याङ्किङ इन्डस्ट्री र अब अहिले त फिनटेक पनि भनौँ होइन। सो एउटा कोलाबोरेटिभ वेमा चाहिँ अगाडि बढ्दै गएको छ जस्तो लाग्छ। यसमा अब गभर्मेन्ट साइडबाट भनौँ न अहिले डिफ्रेन्ट पोलिसिजहरू, एक्ट्सहरू आइरहेको छ लाइक डिजिटल। पहिला त हामी के फोकस भयो जस्तो लाग्छ भने मलाई 10 वर्ष अगाडिको मैले यसरी हिस्ट्री हेर्दाखेरि चाहिँ अब जस मेरो ब्याङ्किङ इन्डस्ट्रीमा मेरो एक्सपिरियन्स हेर्दाखेरि चाहिँ हामी धेरै जसो अपरेसन ड्राइभिङ डिजिटल इकोनोमीमा थियौँ होइन। We were only thinking about like डिजिटलबाट चाहिँ अपरेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो फोकस थियो।
अटोमेसनको कुराहरू थियो त्यसमा।
यस, अटोमेसन र अपरेसन, लाइक डिजिटलबाट चाहिँ हुने अपरेसन, डिजिटल ब्याङ्किङ अपरेसनसँग रिलेटेड चाहिँ पोलिसिजहरू, त्यो अनुसारको गाइडलाइन्सहरू आयो। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसरी नै गाइडलाइन्सहरू इस्यु गर्यो भने अब डिजिटल मोमेन्टममा हामी यसरी अगाडि बढेछौँ कि त्यहाँनिर कहाँनिर रिस्क भएको छ, रिस्कको कुराहरूलाई चाहिँ कसरी मिटिगेट गर्दै अगाडि जाने हो, कम्प्लायन्सका कुराहरू कसरी मिटिगेट गरेर अगाडि जाने हो, अथवा चाहिँ गभर्नेन्सका कुराहरूलाई चाहिँ कसरी यसको गभर्नेन्स ओभरसाइट चाहिँ कसरी हुनुपर्छ भन्ने कुरामा चाहिँ एक्सिडेन्ट्सहरू धेरै हुन थालेपछि डिजिटल एक्सिडेन्ट्स भन्छौँ हामी होइन, जस्तै फ्रडको केसेसहरू सुन्नुहुन्छ, अहिले हामीले सुनिरहेछौँ रेगुलरली हुने फ्रड्सहरू, कस्टमर्सहरूको यति धेरै फ्रड्सहरू बढाएको छ। सो यो कुराहरूलाई चाहिँ मिटिगेट गर्दै जान अब गभर्नेन्स, रिस्क र कम्प्लायन्स is also important भन्ने हिसाबले चाहिँ त्यही अनुसार नेपाल राष्ट्र ब्याङ्कको भनौँ न एक्ट्सहरू अब अहिले रिसेन्टली नै हामीले साइबर सेक्युरिटी गाइडलाइन्स नेपाल राष्ट्र ब्याङ्कको देख्छौँ, साइबर सेक्युरिटी पोलिसी 2080मा आएको नेपाल गभर्मेन्टको देख्छौँ। सो एआई रेगुलेसन पोलिसी पनि अहिले रिसेन्टली आयो होइन। त्यस्तै पेमेन्ट ओभरसाइट एक्ट पनि नेपाल राष्ट्र ब्याङ्कले अलि अगाडि नै ल्याइसकेको थियो। सो यस्तो खालको एक्ट्सहरू चाहिँ पोलिसी लेभलबाटै चाहिँ इम्प्लिमेन्ट गर्ने र त्यसको इफेक्टिभ मोनिटरिङ कसरी हुन्छ, इन्सपेक्सन कसरी हुन्छ भन्ने कुरामा चाहिँ सबैजना एज अ प्लेयर एउटा कोलाबोरेटिभ वेमा चाहिँ अगाडि बढेको जस्तो लाग्छ मलाई।
म्याडम, अब जस्तै हजुरले यो राष्ट्र ब्याङ्क, गभर्मेन्ट सबैको रोल छ भन्नु, तर मेजर रोल चाहिँ कोभिड-19को त होइन नि, त्योभन्दा अगाडि त नम्बर अफ ट्रान्ज्याक्सन त असाध्यै कम थियो, कोभिड-19 पछि ट्रान्ज्याक्सन हेज ड्रास्टिकली इन्क्रिज। हजुरलाई के लाग्छ त्यो was it a blessing in disguise कि के?
हजुर हजुर, हो, एक्ज्याक्टली हजुरले भनेको एकदमै राइट वेमा समात्नुभयो। 2019 सम्म चाहिँ तपाईँको डिजिटल ट्रान्जेक्सन्सलाई त्यति धेरै फोकस गरेको, इभन गभर्मेन्टले पनि रेगुलेटरी इन्स्टिट्युसन्सले पनि खासै फोकस गरेको जस्तो लाग्दैन थियो। तर अब न्यू नर्मल जुन सिचुएसनमा हामी आयौँ नि आफ्टर कोभिड, लाइक कोभिडको टाइममा पनि हामी जसरी घरमा चाहिँ पुरै बाँधिएर बसेका थियौँ, तर घरमा बसे पनि हाम्रो भनौँ न युजुअल डेली एक्टिभिटी त चल्नै पर्थ्यो, अब पैसा पनि निकाल्नै पर्थ्यो ब्याङ्कबाट। सो यो कुरालाई चाहिँ अलिकति यो कोभिडले पनि एउटा यसको देनै हो, वास्तवमा यसको कन्ट्रिब्युसनै हो कि डिजिटल्ली चाहिँ अब यो न्यू नर्मलको सिचुएसनमा चाहिँ कसरी जाने भन्दाखेरि अब चाहिँ हामी डिजिटली अगाडि बढ्नुपर्छ है भन्ने कुरा चाहिँ कोभिड-19ले नै हामीलाई दिएको एउटा लेसन लर्न भन्छु म त होइन, लेसन लर्न हो। त्यसले गर्दाखेरि चाहिँ टेक्नोलोजीमा चाहिँ हामीले अब चाहिँ वास्तवमा यसको रेगुलेसन, यसको गभर्नेन्स, यसको ओभरसाइट, यसको रिस्क म्यानेजमेन्टको कुराहरूलाई पनि फोकस गरेर चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने कुरामा चाहिँ राम्रो लेसन लर्न गराएको छ जस्तो लाग्छ।
यसमा private sector, bank, finance institutions होइन, प्लस यो फिनटेकहरूको चाहिँ के कस्तो भूमिका रहेको छ म्याडम?
यस्तो लाग्छ मलाई। अब जस्तै यो त पब्लिक प्राइभेट पार्टनरसिप नै हो जस्तो लाग्छ। अब किनभने पहिला यो टेक्नोलोजिकल एडभान्समेन्टमा चाहिँ फिनटेकले जसरी अपटेक गर्यो यो टेक्नोलोजिकल इनोभेसन्सलाई, वास्तवमा इनोभेटिभ आइडियाजहरू लिएर अगाडि बढ्ने, जस्तै भनौँ न हाम्रो फोन पे जस्तो कम्पनीजहरू, F1 shop जस्तो कम्पनीजहरू जसरी अगाडि आए एकदम इनोभेटिभली नयाँ पर्सपेक्टिभ लिएर, लाइक मर्चेन्टको ट्रान्जेक्सन्स, क्युआर बेस्ड स्ट्यान्डर्डाइजेसन्सको ट्रान्जेक्सन्सहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी जाने भन्ने कुरामा चाहिँ राम्रो इनोभेटिभ आइडियाजहरू लिएर आयो र त्यो आइडियाजहरूलाई, त्यो मोमेन्टमहरूलाई चाहिँ इन टाइम त्यसको कन्ट्रोलको पर्सपेक्टिभबाट, त्यसको ओभरसाइटको पर्सपेक्टिभबाट चाहिँ रेगुलेसन अथोरिटिजहरू लाइक नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यही अनुसारको गाइडलाइन्स, एक्ट्सहरू, बाइलजहरू, इभन डिरेक्टिभ्सहरू चाहिँ इम्प्लिमेन्ट गर्दै गयो होइन। सो त्यसलाई ओभरअल चाहिँ यो इनोभेसनलाई चाहिँ क्यास गर्ने कुरामा चाहिँ प्राइभेट अर्गनाइजेसन्सको धेरै ठुलो हात छ जस्तो लाग्छ मलाई होइन। सो अब at the same time fintech जस्तो अहिले जुन फिनटेक अलायन्स भन्छौँ, काठमाडौँ फिनटेक भन्छौँ, धेरै जसो अलायन्सेसहरू जुन आछ, यो मलाई के लाग्छ भने यो कोलाबोरेसनको लागि हो, यो एउटा कोअपरेसनको लागि हो। Because समाजमा हामीले जसरी सोसाइटीमा एउटा डिजिटल ट्रान्जेक्सन, डिजिटल ब्याङ्किङको मोमेन्टमलाई अगाडि लिएर जाँदाखेरि गभर्मेन्टलाई चाहिँ कुन कुरामा चाहिँ हामीले चाहिँ गाइड गरिदिनु पर्नेछ अथवा गभर्मेन्टलाई कुन कुरामा हामीले सजेसन्सहरू दिनुपर्नेछ, त्यो कुरामा चाहिँ यस्तो कोलाबोरेटिभ एलायन्सेसहरूले चाहिँ धेरै काम गर्दो रहेछ जस्तो लाग्छ मलाई।
म्याडम, अब यो ग्राहकहरूको गुनासो चाहिँ के आइराखेको हुन्छ भन्दाखेरि चार्जेस चाहिँ हायर साइडमा छ, क्युआरमा त अहिलेसम्म खासै चार्जेस छैन जस्तो लाग्छ मलाई, मोबाइल ब्याङ्किङमा चाहिँ चार्जेसहरू छ, त्यो चार्जेसहरू चाहिँ रिजनेबल हो अथवा त्यसलाई घटाउन सक्ने केही ठाउँ छ कि?
अथवा क्युआरमा त चार्जेसै छैन, त्यसमा पनि केही कस्ट त छ, त्यसलाई त्यसमा चाहिँ यहाँको धारणा के छ?
कम्पेरिटिभली मलाई कस्तो लाग्छ भने डिजिटल ट्रान्जेक्सनमा एउटा चाहिँ भनौँ न कस्टमर साइडबाट चाहिँ लोएस्ट पेमेन्ट्सहरू जुन हामीले गर्छौँ, सानो सानो वालेट्सको पेमेन्ट्सहरू गर्छौँ, लोएस्ट लेभलको पेमेन्ट्समा एकदम मिनिमल चार्ज 1 रुपियाँ 2 रुपियाँ is considerable के, because हामीले ब्याङ्कै नगइकन, भिजिटै नगरिकन, यस हामीले सर्टेन कस्ट एसोसिएटेड छ नि त।
ब्याङ्कमा जाँदाखेरि पनि त कस्ट त छ नि त त्यहाँ, होइन?
तपाईँ मोटरसाइकल चढेर जानुहुन्छ होला, एउटा चेकबुक लिएर जानुहुन्छ होला, सो यो त तपाईँको टाइम, तपाईँको सबै कुराहरूको इन्भेस्टमेन्ट त छ होला।
कुरै छैन, क्युमा बस्नु पर्ला। हजुर, एक्ज्याक्टली।
तर अब त्यही कुरा हामीले चाहिँ घरमा बसेर पाइरहेछ भने certain nominal charges is I think justifiable for that के।
अब म्याडम उहाँहरूको एउटा गुनासो अर्को के पनि आउँछ भन्दाखेरि कहिलेकाहीँ पेमेन्ट चाहिँ खाताबाट डेबिट हुन्छ तर पेमेन्ट एक्जिक्युट हुँदैन, भने फ्रडको रिस्कहरूको कुराहरू गर्नुहुन्छ। यसमा चाहिँ म्याडम त फेरि आइएसको पनि लामो इन्फर्मेसन सेक्युरिटी अफिसरै भएर पनि काम गर्नुभयो, हजुरको अनुभवको आधारमा चाहिँ के हो, कस्तो हुनुपर्ने हो?
हजुर हजुर हजुर, हजुरले भन्नुभएको कुरामा दुईवटा कुरा छ। एउटा अब पेमेन्ट एकातिर हुने एकातिर नहुने भन्ने कुरामा चाहिँ डिस्प्युटको कुराहरू छ होइन, त्यो डिस्प्युटको कुरा हो, त्यसमा टेक्निकल डिस्प्युट्स हुनसक्छ। त्यो कुरा हामीले चाहिँ सेटलमेन्टको एउटा चाहिँ रिपोर्ट आइसकेपछि कहाँनिर डिस्प्युट छ, फिर्ता गर्नुपर्ने हो कि सम्बन्धित खातामा हाल्नुपर्ने हो, त्यो हामी गर्छौँ होइन।
त्यो गरि नै हालिन्छ भने ग्राहक ठगिने कुरा छैन नि त त्यसमा, होइन?
त्यो रेगुलर सेटलमेन्टमा ग्राहक ठगिने कुरा पटक्कै छैन त्यसमा।
छ नि। हजुर, ओके, हजुर,
ग्राहकहरूको आफ्नो पैसा आफ्नो टाइमली लाइक T+1 जुन नेपाल राष्ट्र ब्याङ्कले दिएको एउटा मेन्डेटरी एउटा चाहिँ डेट छ, T+3सम्म सेटलमेन्ट, यस रिफन्ड भइसक्छ, सेटलमेन्ट भइसक्छ।
त्यो भित्र रिफन्ड भइसक्छ त्यो। हजुर, ग्राहकहरू चाहिँ ठगिन सक्ने सम्भावनाको कुराहरू पनि आउँछ। जस्तै उहाँहरूले चाहिँ अब यो जुन इन्टरनेट युज गरिराख्नु भएको हुन्छ, कमन इन्टरनेट, त्यस्तो वाइफाईहरू युज गर्दा चाहिँ there is a risk भनिन्छ, त्यसमा चाहिँ कसरी सतर्कता अपनाउनु पर्ला म्याडम?
हजुर हजुर हजुर, यस्तो छ, टेक्नोलोजीलाई हामीले ड्राइभ गरेर अगाडि त बढ्यौँ होइन, तर टाइमली कस्टमरलाई हामी as a bank, as a public institutions, as a government entity हामीले पनि उनीहरूलाई टाइमली एजुकेट गर्न नसक्या हो कि जस्तो पनि कहिलेकाहीँ मलाई फिल हुन्छ क्या।
के चिज सिकाउनु पर्ला म्याडम त्यसमा चाहिँ?
सो उहाँहरूलाई चाहिँ मेन कुरा भनेको अवेरनेसै हो।
हजुर, अवेरनेसमा के के चिज?
जस्तै तपाईँहरूले पब्लिक वाइफाई युज गर्दै गर्दा मैले चाहिँ जहिले पनि के भन्ने गर्छु भने हाम्रो कस्टमर्सहरूलाई चाहिँ एजुकेट गर्दै गर्दाखेरि तपाईँको बुवा आमाले त तपाईँलाई फ्रीमा केही चिज दिँदैन भने कोहीले पनि तपाईँलाई फ्रीमा केही चिज दिन बसेको छैन है। कुनै या there is no free lunch.
There is no free lunch भन्ने कुरा भन्नु पऱ्यो होइन? हजुर
सबै कुराको एउटा सर्टेन टाइमपछि भनौँ न, एउटा कुनै अर्गनाइजेसनले तपाईँलाई कुनै सफ्टवेयर फ्रीमा दिइरहेछ भने सर्टेन टाइमपछि त्यसको पे गर्नुपर्छ।
हजुर,
एटलिस्ट फाइनेन्सियल ट्रान्जेक्सन्सहरू चाहिँ पब्लिक फ्री वाइफाईमा नै नगर्नु भन्छु।
नगर्ने, ओके। अनि अरू के के चिजमा ध्यान दिनु पर्ला म्याडम?
यस हजुर। अरू भनेको जस्तै हजुरको आफ्नो प्राइभेट इन्फर्मेसन्सहरू भन्छ नि, यो पिआइआई भन्छौँ कि हामीले, यो पिआइआईमा चाहिँ तपाईँको नाम, अब नामभन्दा पनि तपाईँको एड्रेस, तपाईँको डेट अफ बर्थ होइन, तपाईँको फोन नम्बर्सहरू, तपाईँको पासवर्ड्सहरू, तपाईँको ओटिपीहरू, these all are the PIIs.
हजुर, OTP भनेको वान टाइम पासवर्ड है madam, त्यसलाई that should not be shared with others भन्नु हजुरले।
Yes, one time passwords. Yes. यो कस्तो हुन्छ भने मलाई कस्तो लाग्छ, सोसियल इन्जिनियरिङ एट्याक्स अहिले नेपालमा धेरै नै बढाएको छ।
त्यो सोसल इन्जिनियरिङ अट्याक्स भनेको के हो म्याम?
सोसियल इन्जिनियरिङ एट्याक भनेको कस्तो भन्दाखेरि जस्तै मैले तपाईँलाई सोसियल वेमा चिनेँ होइन, अब भुवन दहाल सर भनेर चिनेँ, भुवन दहाल सरसँग मैले 1 घन्टा अहिले कुरा गरिसकेपछि तपाईँको बुवाको नाम, तपाईँको फ्यामिलीको नाम, तपाईँको ओभरअल इन्फर्मेसन मैले थाहा पाएर तपाईँलाई मैले कुनै पनि वेबाट तपाईँको इमोसनसँग खेल्न सक्छु, तपाईँको विक पोइन्टहरू के छ भन्ने कुरा पनि मैले थाहा पाउन सक्छु। That is social engineering होइन। सोसियल्ली तपाईँलाई जानेर तपाईँको प्राइभेट कुराहरू पनि मैले पत्ता लगाएर त्यो तपाईँको इमोसनसँग, तपाईँको विकनेससँग प्ले गरेर सोसियल्ली लाइक मैले तपाईँलाई चाहिँ एट्याक गर्न सक्छु। That doesn't mean त्यो टेक्निकल फ्रड हो, तर त्यो के भने सोसियल इन्जिनियरिङ एट्याक हो, जुन चाहिँ सकेसम्म यस्तो डेटाहरू सेयर गर्दै नगरौँ, सेयर गर्दै नगरौँ।
के भन्छ आफैसँग कन्फाइन गर्ने कुरा।
यस,
अरू के छ म्याडम उहाँहरूले ध्यान दिनुपर्ने पक्षहरू चाहिँ?
उहाँहरूले ध्यान दिनुपर्ने मलाई चाहिँ त्यही लाग्छ है। एउटा दुइटा कुराहरू चाहिँ त्यही सोसियल इन्जिनियरिङ एट्याकमा हामी कहाँनिर सोसियली अवेर हुनुपर्छ, जस्तै फिसिङ लिङ्क्सहरू धेरै नै पठाउँछन् होइन आजभोलि।
त्यो फिसिङ लिङ्क्स भनेको के म्याडम? हजुरले सिम्पल भाषामा भनिदिनु पऱ्यो।
हजुर, फिसिङ लिङ्क्स भनेको चाहिँ तपाईँहरूलाई चाहिँ मेनिपुलेट गरेर, जस्तै कस्तो हुन्छ भने अब तपाईँ म एज एन अर्गनाइजेसनमा एउटा अर्गनाइजेसनको इम्प्लोइ हो, मलाई सिओले कुनै खालको एचआरमा त तेरो प्रमोसन हुन्छ अथवा यस्तो हुन्छ भनेर फोन गरेर अथवा चाहिँ भनौँ न कुनै वेबाट त्यो लिङ्क पठायो अथवा चाहिँ भनौँ न एसएमएस गरेर स्मिसिङ पनि भन्छ।
हजुरको वाट्सएपमा लिङ्क आउन सक्ला, इमेलमा आउन सक्छ, एसएमएसमा आउन सक्ला।
यस यस यस, कुनै पनि मिडियामा मलाई त्यो लिङ्कहरू पठाएर मलाई मेनिपुलेट गर्यो होइन, मलाई आफैलाई मेनिपुलेट गर्यो कि लाइक ओहो यस
हजुर, आयो, पहिला हजुरलाई लिङ्क मात्रै पठाएको हुन्छ भने अब त्यो चाहिँ मलाई चाहिँ फिसिङ हो कि होइन भने कसरी थाहा पाउने म्याडम? त्यो
तपाईँको फिसिङ लिङ्क हो कि होइन। अब तपाईँलाई डाउट छ, जस्तै यो त युजली मलाई यस्तो इमेल आउँथेन तर यो कताबाट आयो कसरी आयो भनेर अब तपाईँलाई डाउट लाग्यो भने त्यो लिङ्कलाई सकेसम्म क्लिक नगर्ने, बरु त्यो लिङ्कलाई कतै फरवार्ड गरेर सम्बन्धित निकायमा चाहिँ यो लिङ्क के हो, बरु यो लिङ्क पत्ता लगाइदिनु भनेर दिन सकियो। तर त्यो लिङ्कलाई आफैले क्लिक गरेर तपाईँले युजर आइडी, पासवर्ड अथवा कुनै कुराहरू पनि ट्रिगर गर्ने कुराहरू चाहिँ दिनुभयो भने त्यसले चाहिँ के हुन्छ भने हजुर
भने चाहिँ शङ्कास्पद कुनै इमेल अथवा कुनै मेसेज आएको छ भने त्यसलाई क्लिक नगर्ने भन्ने। पहिला सुरुमा शङ्कास्पद हो कि होइन केही थाहा नहुन सक्ला नि त म्याडम, आउँछ अनिखेर हेऱ्यो, हेरिसकेपछि चाहिँ के त्यहाँबाट हाम्रो डेटाहरू केही सेयरिङ हुन्छ कि के हुन्छ, कसरी त्यसलाई?
त्यसलाई क्लिकै नगर्ने। हजुर हजुर सर, त्यो हेरेर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँले लिङ्क मात्रै क्लिक गर्नुभयो भने पनि त्यो कस्तो खालको एपिके फाइल्सहरू हुन्छ जुन चाहिँ तपाईँको डाइरेक्टली तपाईँको मोबाइलमा अथवा चाहिँ तपाईँको कुनै डिभाइसमा चाहिँ डाउनलोड भएर बस्दिन सक्छ। त्यसमा स्पाइवेजहरू हुनसक्छ जसले तपाईँको डेटाको सबै इन्फर्मेसन्सहरू बिस्तारै बिस्तारै लिइरहेको हुनसक्छ होइन। आजभोलिको एट्याक भेक्टर्सहरू चाहिँ त्यस्तो खालको छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ सकेसम्म कुनै शङ्कास्पद तपाईँलाई युजली आउने इमेल त हामीलाई थाहा हुन्छ, हाम्रो साथीभाइको इमेल आउला, अफिसबाट आउला होइन, तर अनयुजुअल टाइपको जुन त तपाईँलाई कहिले आउँथेन आज अचानक आयो भन्ने जस्तो भयो भने चाहिँ एटलिस्ट तपाईँलाई शङ्का लाग्यो भने चाहिँ तपाईँले त्यसलाई क्लिक नगर्नु।
अब ब्याङ्क तथा वित्तीय संस्थाहरू जसले चाहिँ यो सर्भिस प्रोभाइड गरिरहेछन् उनीहरूको चाहिँ टेक्नोलोजी इन्फ्रास्ट्रक्चरहरू चाहिँ बलियो छ कि त्यहाँ पनि रिस्क देख्नुहुन्छ?
होइन सर, अब यस्तो रिस्क त तपाईँको रिस्कलाई हामीले रिस्कलाई 100% चाहिँ न्यून गर्न सक्दैनौँ होइन।
जहाँ पनि भइहाल्छ। हजुर, भन्न सकेन। हजुर हजुर,
रिस्कलाई चाहिँ हामीले लिएरै अगाडि बढ्ने हो, because यो भनेको त अपरेसन र रिस्कको ट्रेड अफै हो, त्यो ट्रेड अफलाई सँगसँगै लिएर जानुपर्छ जस्तो लाग्छ। तर मलाई के लाग्छ भने ब्याङ्कहरूले चाहिँ अहिले पनि ब्याङ्किङ इन्डस्ट्री अथवा फिनटेक इन्डस्ट्रिजहरूले चाहिँ कुनै पनि नयाँ एप्लिकेसन्सहरू, नयाँ सर्भिसेसहरू चाहिँ मार्केटमा ल्याउँदै गर्दाखेरि त्यसको गभर्नेन्स, त्यसको रिस्क र त्यसको कम्प्लायन्सको पर्सपेक्टिभलाई पनि सँगै लिएर जानुभयो भने त्यो इन्फ्रास्ट्रक्चर, त्यो कम्प्लायन्सको पार्ट, त्यो ओभरसाइटहरू चाहिँ अझै बढी क्लियर हुन्छ र ग्राहकसँग पुग्दाखेरि त्यो चाहिँ अलिक सिक्योर्ड वेमा पुगोस् भन्ने चाहिँ।
Thank you so much madam. किनभने हजुर त इन्फर्मेसन सिक्युरिटीमा बसेर हेर्नुभयो नि त, किनभने यता जति IT प्रोडक्टहरू लन्च हुन्छ त्यो त इन्फर्मेसन सिक्युरिटी अफिसरले सर्टिफाइड नगरिकन त लन्च हुँदैन होला भने चाहिँ त्यो हिसाबले उहाँहरूले जुन यो इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुभएको छ सेक्युरिटीको हिसाबले that is फाइन भन्न सकिन्छ अहिले।
हजुर, एक्ज्याक्टली, हजुर हजुर, यस अहिलेसम्म त फाइन हो, तर still there is always a risk.
There is always a risk, त्यो त छँदैछ।
र ग्राहकहरूले पनि आफ्नो इन्फर्मेसन्सहरू जस्तै कस्तो हुन्छ भने मैले कस्तो फिल गरेको छु भने ग्राहकहरूले आफ्नो इन्फर्मेसन कतै दिँदै गर्दाखेरि सोच्दै नसोचिकन दिनुहुन्छ क्या। अब फ्री डाउनलोडहरू केही पायो भने डाउनलोड गरिदिइहाल्ने, अब कुनै कुरा चाहिँ मा चाहिँ क्यामेरा एक्सेस गर्नुहुन्न, त्यो एप्लिकेसनमा क्यामेरा एक्सेस गरिदिने होइन, कतै लोकेसन एक्सेस गर्नु जरुरी छैन कुनै एप्लिकेसनलाई लोकेसन पनि एक्सेस गरिदिने, भक्काभक I agree I agree I agree भन्ने अनि एक्सेप्ट गरिदिने कि त्यसले हाम्रो डेटाहरू कहाँ पुगेको छ भन्ने कुरा त हामीलाई थाहा छैन। अब भनौँ न पठाओ जस्तो एपलाई मैले आफ्नो चाहिँ फोटोज र क्यामेराजहरू किन एक्सेस दिनु पर्यो, it's not necessary. तर त्यस्तो एप्लिकेसनलाई हामीले दिइरहेछौँ कि डेटाहरू। सो डेटाहरू मेरो ब्रिज भयो, ब्याङ्कले ब्रिज गर्यो भन्ने, तर ब्याङ्कले हेर्दाखेरि त कतै पनि टेक्नोलोजिकल रिस्क त ब्रिज भएको छैन, तर उहाँहरूको डार्क वेबमा इन्फर्मेसन्सहरू छ होइन। सो त्यो कुरामा पनि पब्लिकले आफ्नो डेटा दिँदै गर्दाखेरि चाहिँ डेटा मेरो कहाँ दिँदैछु, कसरी दिँदैछु भन्ने कुरामा चाहिँ सचेत हुन एकदमै जरुरी छ।
म चाहिँ कतिपय मान्छेले चिट्ठा पऱ्यो के के पऱ्यो भनेर पनि त्यो इन्फर्मेसन सेयरै गर्नु नहालेको चिट्ठा पर्दैन भन्ने कुरो चाहिँ सधैँ क्लियर हुनु पऱ्यो।
हजुर, ए त्यो त मैले हजुरलाई सुरुमै पनि भनेको थिएँ, मेरो बुवा आमाले त मलाई 500 रुपियाँ दिँदा 10वटा क्वेसन सोध्नुहुन्छ भने यहाँ कसैले पनि तपाईँलाई फ्रीमा केही दिन बसेको छैन।
उहाँहरू गर्नुहुन्छ भने केही दिनेवाला छैन। म चाहिँ चिट्ठा पऱ्यो यति पैसा पठाइदिनुहोस्, म त्यसपछि अब भनौँ न 1000 पठाइदिनुहोस्, 2 लाख पठाइदिन्छु, 1 लाख पठाइदिन्छु भन्नुभएको छ, that is absolutely nonsensical thing हो, त्यसमा विश्वास गर्नु भएन,
हजुर, एकदमै चाहे चिट्ठा पऱ्यो, चाहे गभर्मेन्टले यस्तो बाँड्दैछ, चाहे 100 रुपियाँ, 100 रुपियाँ पनि तपाईँलाई कसैले दिनेवाला छैन फ्रीमा।
दिनेवाला छैन। भने लोभ गर्ने कामबाट हामी टाढा बस्नु पऱ्यो।
हस्।
तपाईले अन्तिम पटक पर्स बोकेर घरबाट निस्केको कहिले सम्झनुहुन्छ? केही वर्ष अघिसम्म सामान किन्न होस्, बस चढ्न होस् वा बिल तिर्न, हाम्रो हातमा पर्स अनिवार्य हुन्थ्यो। तर आज त्यही पर्सको ठाउँ मोबाइलले लिएको छ। आज हामी यस्तो समयमा छौँ जहाँ मोबाइलको एउटै क्लिकले किनमेल हुन्छ, बिजुलीको बिल तिरिन्छ, विद्यालयको शुल्क बुझाइन्छ, खानेपानीको पैसा समेत घरमै बसेर चुक्ता हुन्छ। पहिले पसलमा खुद्रा पैसा नभएर चक्लेट दिनुपर्थ्यो, हिसाब नमिल्ने चिन्ता हुन्थ्यो भने अर्कोतिर पैसा हराउने डर। आज डिजिटल कारोबारले यी सबै चिन्तालाई इतिहास बनाइरहेको छ। 26 वर्षदेखि मेडिकल व्यवसाय गर्दै आएका प्रेमकुमार श्रेष्ठले क्युआर प्रयोग गर्न थालेको 6 वर्ष भयो।
फोन पेको सुविधा लिन पाउँदा निकै नै सुविधा महसुस गरेको छु। अनि हामी जस्तो व्यवसायीहरूलाई चाहिँ रकम ब्याङ्कमा गएर जम्मा गरिरहनु पर्ने झन्झटबाट पनि मुक्त भएको छौँ, मुक्ति पाएका छौँ। यो चाहिँ सिधै चाहिँ अब हाम्रो कारोबार संस्थाको जुन कारोबार छ त्यसमा चाहिँ रकम अब भुक्तानी त्यहीँ जान्छ। साथै समयको पनि धेरै बचत भएको छ। एउटै कुरो अलिकति अपर्याप्त अथवा असुविधा भनेको कहिलेकाहीँ यसको चाहिँ मेसेज आउन चाहिँ ढिला हुने हुँदाखेरि कहिलेकाहीँ ग्राहक चाहिँ अल्मलिनु पर्ने हामीलाई त्यही असुविधा मात्रै महसुस गरेका छौँ।
अर्का व्यवसायी सागरको अनुभव पनि उस्तै छ। अहिले सबैको रोजाइमा क्युआर परेको हुनाले पैसा हराउने, चोरी हुने डर नहुने उनको भनाइ छ।
अब कसैले मानौँ 80,500 रुपियाँ दियो, त्यो गनेर बस्नु पर्यो। अब एकचोटि मिस्टेक भयो भने फेरि दोहोऱ्याएर गर्नु पर्यो, 5 मिनट 2-3 मिनट त त्यतिकै खेर गयो। अहिले टक्कै आयो पैसा हेऱ्यो, ल 80,500 आयो। अहिले त झन् सुविधा के छ भन्दाखेरि म्यासेज आउँदाखेरि भोइस म्यासेज पनि आउँछ, त्यो हुँदाखेरि झन् सजिलो छ।
हेरिराख्नु पनि परेन, आफ्नो काम पनि भइराखेको छ, पैसा पनि आइसक्यो, ट्याक्कै सुनिसक्यो, काम भइरहेछ। समयको चाहिँ बचत छ, समयको बचत छ। अब हराउने सम्भावना धेरै कम भयो अब होइन। अब कहिलेकाहीँ कुनै हिसाबले कुनै मिस्टेक भयो, पैसा बढी गयो, घटी गयो, त्यो मान्छेलाई कल गरेर हामीले भन्न सक्छौँ।
यो परिवर्तन केवल व्यवसायमा मात्रै सीमित छैन, सर्वसाधारणको जीवन पनि डिजिटल भुक्तानीले नयाँ गतिमा अघि बढाएको छ।
पैसा त अहिले अनलाइन भइहाल्यो, डिजिटल हुन्छ, त्यही हो, त्यही भएर पैसा त हुँदैन।
अहिले सबै कारोबार अनलाइनबाट हुन्छ, त्यसैले मलाई पर्स बोक्नुपर्ने जरुरतै लाग्दैन।
पर्स चाहिँ आजभोलि खासै बोकिन्न। अब बोके पनि त्यसमा चाहिँ लाइसेन्स अनि एटिएम कार्डहरू त्यहीकै लागि हो। क्यासको लागि चाहिँ अब अनलाइन मेथड नै युज हुन्छ।
पर्सहरू बोक्दाखेरि पछाडिबाट चोरी हुने कुराहरू पनि धेरै सम्भावना हुन्छ। त्यही भएर अब मोबाइल ब्याङ्किङ चलिरहेछ, त्यही भएर अलिक पर्स बोक्नु छोडेको।
डिजिटल भुक्तानीले हामीलाई केवल सजिलो जीवन दिएको छैन, समयको मूल्य बुझ्न सिकाएको छ। पारदर्शिताको संस्कृति बसाल्दैछ, डिजिटल भविष्यतर्फ डोर्याउँदैछ।
म्याडम, अब जस्तै डिजिटल ट्रान्ज्याक्सन्सको कुरा गर्दा अहिले हजुर त कार्ड युनिट पनि हेरिराख्नु भएको छ, डिजिटल युनिट पनि हेरिराख्नु भएको छ। कार्डको ट्रान्ज्याक्सनमा पनि अहिले डेबिट कार्डको ट्रान्ज्याक्सन्स त घटिराखेको देख्छु होइन म्याडम?
हजुर, अलिकति कम्पेरिटिभली हाम्रो अहिले क्युआर जुन इम्प्लिमेन्ट भयो, क्युआरलाई चाहिँ मान्छेहरूले धेरै नै भनौँ न पब्लिकहरूले इन्डोर्स गर्नुभएको छ, किनभने यो सजिलो पनि छ, सहज छ, सर्वसुलभ छ, मोबाइल सबैको हात हातमा छ होइन। कार्डै बोकेर हिँड्नुभन्दा पनि बरु मोबाइलै बोकेर क्युआर पेमेन्ट गर्ने भन्ने कुरामा चाहिँ अलिकति फोकस।
अहिले कार्डको त पल्स ट्रान्ज्याक्सन्स पनि घटेकै देख्छु म होइन म्याडम?
यस हो।
क्युआरको असाध्यै बढाएको छ, मोबाइल ब्याङ्किङको असाध्यै बढाएको छ। अब अहिले चाहिँ म्याडम यो ब्याङ्कहरूले पनि डिजिटल ट्रान्ज्याक्सन गरिराखेका छन्, राष्ट्र ब्याङ्कले पनि यसपालि मोनिटरी पोलिसीमा बोलेको छ, नेपाल गभर्मेन्टले पनि अस्तिको बजेटमा बोलेको छ। अब हामी चाहिँ नियो ब्याङ्क खोल्छौँ भने त नियो ब्याङ्क र यो डिजिटल ब्याङ्किङ जुन ब्याङ्कहरूले गरे त what is the difference madam त्यसमा?
नियो ब्याङ्क भनेको चाहिँ अब भनौँ न अहिले हामीले डेभलप कन्ट्रिजहरूमा र इभन लाइक डेभलपिङ कन्ट्रिजहरूमा अरू ब्याङ्कको इक्जाम्पल हेर्दाखेरि चाहिँ अब तपाईँ ब्याङ्कै जानु नपर्ने होइन। नियो ब्याङ्क भनेको कस्तो खालको ब्याङ्क भनेको इन्फ्रास्ट्रक्चरमा धेरै लगानी छैन, जस्ट ब्याङ्क छ। अब ब्याङ्क भन्दा पनि ब्याङ्किङतिर हामी बढी फोकस गऱ्यो कि
मान्छे बिल गेट्सले भने जस्तो there will be banking, there will be no banks भने जस्तो हो।
it's not about bank, it's about banking.
हजुर,
जसरी पनि तपाईँले ब्याङ्किङको सुविधा सर्वसुलभ रूपमा पाउनु पर्यो without going to the bank.
भन्छ भोलि त नेपाल बैंक क्लोज हुन्छ कि क्या हो त म्याडम त्यो अब नियो ब्याङ्कहरू आयो भनेदेखि त?
अब यस्तो छ सर, अब त्यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो पोलिसी, हाम्रो गाइडलाइन्सहरू कतिको रेडिनेस छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो होइन। अहिले नै मलाई के लाग्छ भने कस्टमर्सहरू त्यो लेभलमा रेडिनेस हाम्रो कस्टमर्सहरूको पनि छैन होला, हाम्रो ब्याङ्कको इन्फ्रास्ट्रक्चरको पनि छैन होला। हो, बिस्तारै कस्तो हुन्छ भने ब्रान्चेसहरू चाहिँ क्लोज हुँदै जाने, ब्रान्चको आउटलेट्सहरू चाहिँ क्लोज हुँदै जाने चाहिँ जस्तै अर्बन एरियाजमा भनौँ न, रुरल एरियाजमा त स्टिल तपाईँले हेर्नुहोस् त इन्क्लुजन कति छ, फाइनेन्सियल इन्क्लुजन इभन यति लेस रेसियोमा छ नि। अब तपाईँको त्यो कम्पेरिजनमा चाहिँ अर्बन उसमा चाहिँ वास्तवमा ब्याङ्किङ, डिजिटल ब्याङ्किङ एकदमै बढ्दो क्रममा छ
माने फाइनेन्सियल इन्क्लुजनलाई पनि त डिजिटल च्यानल त मोर इफिसियन्ट होला नि त म्याडम, त्यो ब्रिक ब्याङ्किङ भन्दा पनि होइन?
होइन, छ सर। तर still we need to educate people के अझै पनि उहाँहरूलाई त्यो टेक्नोलोजीसँगको कम्फोर्टेबिलिटी चाहिँ त्यति छ जस्तो मलाई लाग्दैन है। क्युआर मात्रै चलाउन आउनु is not overall banking चलाउन आउनु जस्तो लाग्छ कि ओभरअल ब्याङ्किङ चलाउनलाई जब लोन एप्लाई गर्नु पर्यो, एफडी लिङ्क गर्नु पर्यो, यो टेक्नोलोजीसँग चाहिँ फ्रेन्डली गराउन चाहिँ पिपुललाई आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर म्याडम, त्यसो नियो ब्याङ्क हजुरको हिसाबले चाहिँ अहिले डिजिटल ब्याङ्किङमा लिमिटेड चाहिँ सर्भिसेसहरू अभाइलेबल छ। नियो ब्याङ्किङ भनेपछि त कम्प्लिट डिपोजिट राख्ने पनि प्लस लोन दिने पनि सम्पूर्ण सुविधाहरू चाहिँ अब भर्चुअली हुने भयो। नेपालमा चाहिँ it's not practical now,
हामी काम त गर्दैछौँ, हाम्रो एक्सपेरिमेन्टेसन हुँदैछ त्यसको होइन। इभन म पब्लिक ब्याङ्क, हजुर, होइन, yes, like fintech companies, few fintech companies are ready like होइन to provide such kind of neo banking सर्भिसेसहरूको लागि नियो ब्याङ्किङ प्लेटफर्म्सहरू चाहिँ नोबेल ब्याङ्क जस्तो ब्याङ्कहरूले चाहिँ ल हामीसँग छ भनेर स्टिल होइन अहिले आइसक्यो।
किन राष्ट्र ब्याङ्कले लाइसेन्स दिने नै कुरा गरिसक्यो, त्यही भएर म हजुरलाई भन्दैछु।
तर मलाई लाग्छ यसमा चाहिँ ओभरअल सबैको कोलाबोरेटिभ रेडिनेस चाहिँ आवश्यक छ जस्तो लाग्छ।
भोलि नियो ब्याङ्कको राष्ट्र ब्याङ्कले लाइसेन्स दियो भने पनि केही सर्भिस सेन्टर चाहिँ खोल्न दिनुपर्ने हुन्छ कि? अब नभए त घर कर्जै जाँदैन, त्यो नियो ब्याङ्कलाई दिनै सक्दैन,
यस, अभियसली होइन। मलाई कस्तो लाग्छ भन्दा सर, तपाईँले भनेको कुरामा चाहिँ एउटा इकोसिस्टम चाहिँ बिल्ड हुनुपर्छ जस्तो लाग्छ कि यसको ओभरअल। तपाईँले अहिले भर्खर भन्नुभयो भने लोन लिने कुरामा अहिले पनि हामी मालपोत गएर जग्गा रोका गरिरहेछौँ होइन, थैली बाँधिरहेछौँ।
गर्नै पर्छ, किनभने हामी मात्र अटोमेटेड भएर भएन, मालपोत कार्यालय पनि त अटोमेटेड हुनु पर्यो।
यस, अनि भएन। ओभरअल एउटा इकोसिस्टम चाहिँ त्यो अनुसार चाहिँ रेडिनेस हुनुपर्छ कि इकोसिस्टमको रेडिनेस भन्छौँ नि
भनेपछि अहिले राष्ट्र ब्याङ्कले के बुझ्दै नबुझिकन नियो ब्याङ्कको लाइसेन्स दिने भनेर भन्यो त कि के लाग्छ हजुरलाई? कि अहिले चाहिँ त्यो ग्रेजुअली त्यसमा जाने भन्ने किसिमको सोच होला कि के होला?
होइन सर। यस्तो हो, नियो ग्रेजुअली त्यसमा जाने भन्ने एउटा हामीले एउटा प्लेटफर्म चाहिँ रेडी गरेर राखौँ सो त्यसको एक्सपेरिमेन्टेसन भइरहेको छ होइन। सो बिस्तारै gradually we moving towards neo banking भन्ने कुरा पनि होला। जस्तै अब भनौँ न जोग्राफिकल्ली अर्बनको कस्टमर्सहरू रेडी होला, अथवा चाहिँ अर्बन भनौँ न एउटा चाहिँ
अहिले अर्बन सेन्ट्रिक पनि हुनसक्छ नि त न्यू ब्याङ्क त, होइन?
यस अर्बन सेन्ट्रिक पनि हुनसक्छ। सो त्यो पर्सपेक्टिभबाट पनि राष्ट्र ब्याङ्कले चाहिँ त्यसको प्रिपरेसनको लागि पनि एउटा चाहिँ फ्लेक्सिबिलिटी अप्नाएको जस्तो लाग्यो।
किन उहाँहरूको त्यो बजेटमा हेर्नु भने त हजुरले आगामी असार मसान्तभित्र कुनै न कुनै न्यू ब्याङ्कलाई लाइसेन्स दिइसक्ने भन्ने छ त्यो नेपाल सरकारको बजेट अनुसार हजुरले हेर्नुभयो भने त त्यो त जस्ट 6 मन्थ्स अवे मात्रै हो नि त हामी त।
हजुर हजुर हजुर, हो, होइन सर, हो सर, एक्ज्याक्टली। अब त्यसै
त्यो न्यू ब्याङ्क आयो भने एक्जिस्टिङ पुराना ब्याङ्कहरूलाई चाहिँ के च्यालेन्जेस होला? बिल गेट्सले भने जस्तै होला कि अब यो still take a long time, के के हुन्छ,
होइन सर, च्यालेन्जिङ चाहिँ छ हाम्रो जस्तो ब्याङ्कहरूलाई अभियसली च्यालेन्ज छ। जस्तै अब हामीले अहिले पनि ब्रिक एन्ड मोर्टर वेबाट चाहिँ ब्याङ्किङ ड्राइभ गर्छौँ भनेर जुन सोचिरहेको छौँ, त्यो त अब बिस्तारै त्यो कुराहरू त अब भनौँ न जेनजीको आन्दोलनले पनि, जेनजीको मुभमेन्टले पनि कति कुराहरू चाहिँ अब नयाँ आउँछ, नयाँ वेबाट चाहिँ हामी पोलिसी ड्राइभ गर्छौँ भनेर हामी अगाडि गइरहेछौँ भने अभियसली यो कुरा चेन्जेसहरूलाई त एक्सेप्ट गर्दै एडाप्ट गर्दै चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
फेज आउट हुँदै जान्छ।
सो मलाई कस्तो लाग्छ भने ओभरअल कम्पिटिसन कसैसँग भन्दा पनि एउटा कोलाबोरेटिभ वेमा हामी पनि फिनटेकसँग अथवा अरू गभर्मेन्ट अर्गनाइजेसनसँग एउटा कोलाबोरेटिभ वेमा चाहिँ डिजिटल्ली कसरी ड्राइभ गर्ने हो भन्ने कुरामा चाहिँ अगाडि बढ्यौँ भने चाहिँ यो इम्प्लिमेन्ट हुन गाह्रो छैन जस्तो लाग्छ।
भनेपछि न्यू ब्याङ्कको अहिले लाइसेन्स दिए पनि अब कम्प्लिटली ब्रान्चलेस नभएर केही सर्भिस सेन्टरहरू चाहिँ अघि हजुरले भन्नुभयो, किन पब्लिकलाई एजुकेट गर्नको लागि पनि चाहिन्छ, मालपोतसँग डिल गर्न पनि चाहिन्छ, काहीँ कागजपत्रमा सही गर्नै पर्ने स्थिति छ, कम्प्लिट 100% चाहिँ भर्चुअल नहुने भावनाले।
केही सर्भिस सेन्टर्सहरू चाहिँ या अभियसली यस हजुर, 100% भर्चुअल नहोला सर, तर केही पर्सपेक्टिभमा हामी भर्चुअलाइज वेमा चाहिँ सर्भिसेसहरू सिक गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
हजुर होइन, म चाहिँ अब हामी कार्ड इस्यु गर्न सकिएला हजुरले भने जस्तै, अब मानव सेयर लोनहरू दिन सकिएला, तर जहाँसम्म घर कर्जा गाडी कर्जा भयो भने त फिजिकल्ली ठाउँ ठाउँमा हामीले रोका राख्नुपर्ने भयो,
यस या हजुर, अब इभन लाइक भनौँ न तपाईँको डिपोजिटकै लोन बेसिसमा लोन दिनु पऱ्यो, एफडीहरू दिनु पऱ्यो भने पनि या यो we can do it, yes virtually.
त्यो त we can do it virtually पनि होइन।
अब भनौँ न यो कुरा चाहिँ बिस्तारै yes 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 obviously sir.
Some banks have already started पनि नि त। यति धेरै हजुरले इन्फर्मेसनहरू सेयर गर्नु, यसको लागि म हार्दिक आभार व्यक्त गर्छु। साथसाथै बिफोर we wrap up हजुरको केही यो डिजिटल ब्याङ्किङ सन्दर्भमा केही अन्य धारणाहरू मैले नसोधेको हजुरलाई भन्न मन लागेको केही छ भने प्लिज।
हजुर हजुर, डिजिटल ब्याङ्किङ सन्दर्भमा मेरो एउटै धारणा के छ भन्दाखेरि यसलाई चाहिँ गभर्मेन्टले पनि इनिसिएटिभ लिएर, जस्तै डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा गभर्मेन्टले ल्यायो, एआईको अहिले लेटेस्ट पोलिसी आइरहेछ होइन, यो कुरालाई चाहिँ गभर्मेन्टले पनि इनिसिएट गर्दाखेरि हाम्रो रेडिनेस के छ, हाम्रो कस्टमरको रेडिनेस के छ। अब एआई ड्राइभन फ्रड्सहरू त अब यसरी बढ्नेवाला छ कि हामी तपाईँ पनि एट्याकमा पर्न सक्ने हुन सक्छौँ, किनभने we don't know कि डिप फेक एट्याक्सहरू कस्तो आउनेवाला छ भनेर होइन। यसमा मलाई के लाग्छ भने गभर्मेन्टले र रेगुलेटरी इन्स्टिट्युसनले एटलिस्ट आफ्नो साइडबाट चाहिँ यसको ओभरसाइट चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो क्या। यो ल्याउँदै गर्दाखेरि यसको एकाउन्टेबल इन्टिटिजहरू को हो, यसलाई कसरी ओभरसाइट गर्ने होइन, यसको रिस्पोन्सिबल निकाय को हो, यो सम्बन्धित कुराहरू चाहिँ क्लियरिटीको पर्सपेक्टिभबाट एकदम क्लियरली ल्याइदिएर त्यसको ओभरसाइटलाई चाहिँ अलिक कन्ट्रोल बेसिसमा पनि ओभरसाइटको पर्सपेक्टिभलाई चाहिँ क्लियरली राखिदिए भने चाहिँ त्यो कुराहरू सहज रूपमा अगाडि बढ्ला, ग्राहक पनि सचेत हुँदै जालान्।
हजुर
अदरवाइज पोलिसी मात्रै ल्याउने, त्यसको इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ न मोनिटरिङ छ न इम्प्लिमेन्टेसनको पार्ट के भइरहेछ भन्ने कुरामा चाहिँ हामीले टाइमली त्यसलाई इन्डोर्स गरेर लिएर जान सकेनौँ भने सायद फेरि फ्रडको केसेसहरू एआईबाट, डिप फेकबाट, जेनेरेटिभ एआई जस्तो एप्लिकेसन्सहरूबाट जेनेरेट हुने फ्रडको रिस्क त धेरै नै आइछ। सो यसलाई चाहिँ टाइमली ओभरसाइट गरिदिन चाहिँ रेगुलेटरी इन्स्टिट्युसन्सले र गभर्मेन्टले चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
म्याम, अब हामीले यो डिजिटल ब्याङ्किङको कुरा गरिरहँदाखेरि अब ठ्याक्कै डिजिटल ब्याङ्किङसँग लिङ्क होला नहोला, यो क्रिप्टो करेन्सी पनि एउटा संसारभरि चलेको छ, तर नेपालमा चाहिँ ब्यान्ड छ। यो नेपालमा ब्यान जुन भएको छ, नेपाल राष्ट्र ब्याङ्क गरेको छ, is it logical अथवा हजुरलाई कस्तो लाग्छ? यो बारेमा हामीले ठिक गरिरहेछौँ, गलत गरिरहेछौँ?
होइन, यस्तो छ सर, अब कुनै कुराको ओभरसाइट हजुरलाई नहुँदासम्म त्यसलाई बन्द गर्नु नै ठिक हो जस्तो लाग्छ। We are not prepared for to accept that crypto currency.
हजुर, मतलब त्यो चाहिँ Side by side अध्ययन पनि हामीले गर्नुपर्छ कि भन्नुपर्छ, नत्र otherwise we may lag behind भन्ने हिसाबले चाहिँ।
Yes, त्यसको research, yes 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 sir, obviously. जस्तै मैले त के भन्छु, ट्रान्सपेरेन्ट यो चाहिँ ब्याङ्किङ सिस्टमलाई पनि अगाडि ड्राइभ गर्नलाई जस्तै गभर्मेन्टले, इन्डियाको गभर्मेन्टले ब्लक चेनमा काम गरिरहेछ, डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीमा काम गरिरहेछ होइन, still we are lagging behind के। त्यसमा पनि अहिलेसम्म पनि ब्लक चेनमा हाम्रो काम सुरु भएको छैन। क्रिप्टो करेन्सीको कुरा पनि त्यही हो, गभर्मेन्टले त side by side research and development इन्टिटिजहरू पनि त तयार गर्दै जानु पऱ्यो होइन, त्यसमा रिसर्च हुँदै जानु पऱ्यो। अब टेक्नोलोजीमा हामी ल्यागिङ बिहाइन्ड त हुनै सक्दैनौँ, because आज 6 महिनापछि त फेरि कसरी ड्राइभ हुन्छ we don't know.
भनेपछि हामीले राष्ट्र ब्याङ्कलाई के अनुरोध गऱ्यौँ भने राष्ट्र ब्याङ्कसँग धेरै रिसोर्सेस पनि छ, क्रिप्टो करेन्सीको बारेमा कम्प्लिटली अहिले ब्यान छ, नबुझुन्जेलसम्म ब्यान गर्नु ठिकै हो, तर अब हामीले साथसाथै अध्ययन पनि गरेर क्रिप्टो माइनिङमा त केही इस्यु, माइनिङमा के इस्यु छ म्याडम?
अध्ययन गरेर त्यसलाई
हामी इभन माइनिङ गर्ने मान्छेलाई पनि पुलिसले समातिराखेको हुन्छ, के हो म्याडम यो क्रिप्टो माइनिङमा के रिस्क छ?
अब क्रिप्टो माइनिङ खै थाहा छैन मलाई त। यो मलाई के लाग्छ भने अवेरनेसकै ल्याकिङ हो जस्तो लाग्छ कि।
किनभने बिचरा क्रिप्टो माइनिङ गऱ्यो भने पुलिसले समातेर राखेको हुन्छ, तर पैसा जेनेरेट हुन्थ्यो त्यहाँ होइन।
यस, होइन, एक्ज्याक्टली, होइन।
हामीसँग बिजुली चाहिँ यो
मैले लगभग 4-5 वर्ष अगाडि क्रिप्टो करेन्सीमा एउटा आर्टिकल पब्लिस गर्छु भन्दा पनि मलाई मेरो आर्टिकल पब्लिस भएन क्या।
ए इन्ट्रेस्टिङ, ओके
यस, सो कस्तो लाग्छ भने मलाई हाम्रो बुझाइको कमी हो जस्तो लाग्छ।
ओके, भनेपछि बुझाइ पनि हामीले साथसाथै बढाउनु पऱ्यो म्याडम।
हामीले न yes, अभियसली.
हस् म्याडम, हजुरको अमूल्य समय र यो धारणाको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु once again.
Thank you so much sir, thank you.
दर्शकवृन्द, आज बन्दना म्याडमको 2 दशक लामो अनुभवबाट हामीले डिजिटल ब्याङ्किङका विविध आयामहरूको बारेमा सिक्यौँ। उहाँको कुरालाई मनन गर्दै डिजिटल कारोबार गरौँ भन्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।